दर्शकबिन नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, आज नेपाली U19 महिला क्रिकेट टिमले इतिहास रच्न सफल भएका छन्। हो दर्शकबिन, एसिया कपमा महिला टोलीले गरेको प्रदर्शनलाई चौतर्फी तारिफ मिलिरहेको छ। नेपाली महिला खेलाडीहरूले पहिलो पटक टेस्ट नेसन पाकिस्तानलाई हराउन सफल भएको हो। यो क्रिकेट प्रेमी नेपालीहरूको लागि निकै गर्वको क्षण हो दर्शकबिन। त्यसो त दर्शकबिन, अब नेपाली चेलीहरूले भारतसँग भिड्नेछ। उच्च मनोबलका साथ खेलमा जमेका नेपाली टोलीले भारतलाई पनि हराउनेछन् र अर्को इतिहास रच्नेछन्। दर्शकबिन, तपाईहरू कहाँबाट नेपाली चेलीहरूको प्रदर्शन निहालिरहनु भएको छ? हाम्रा चेलीहरूलाई बधाई र शुभकामना दिन भने नभुल्नुहोला है। हो दर्शकबिन, नेपाली चेलीहरूले समूह चरणको आफ्नो पहिलो खेलमा पाकिस्तानलाई हराउँदै सिधै सेमिफाइनलमा स्थान बनाउन सफल भएका छन्। दर्शकबिन, एसिसी U19 महिला एसिया कपमा नेपालले सेमिफाइनलमा स्थान बनाएको छ। समूह चरणको आफ्नो पहिलो खेलमा पाकिस्तान U19लाई 4 विकेटले पराजित गर्दै नेपालले सेमिफाइनलमा स्थान बनाएको हो। पाकिस्तान लगातार दोस्रो हारका साथ प्रतियोगिताबाट बाहिरिँदा नेपाल एक खेल अगावै सेमिफाइनल प्रवेश गरेको हो। पाकिस्तान पहिलो खेलमा भारतसँग पराजित भएको थियो। 105 रनको लक्ष्य नेपालले 19 ओभरमा 4 विकेट गुमाएर पुरा गरेको हो। नेपालको जितमा कप्तान पूजा महतोले सर्वाधिक 47 रन जोडिन्। उनले 4 चौका प्रहार गरिन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 104 रन बनाएको हो। पाकिस्तानका लागि कोमल खानले सर्वाधिक 38 रन जोडिन्। उनले 44 बलमा 2 चौका प्रहार गरेकी थिइन्। नेपालले पहिलो ओभरको तेस्रो बलमा विकेट लिए पनि त्यसपछि पाकिस्तानका ब्याटरहरू क्रिजमा जमेपछि नेपालले प्रतिस्पर्धात्मक लक्ष्य पाएको हो। महम अनिसले 37 बलमा 2 चौकाको सहयोगमा 29 तथा रबेल फरहानले 15 बलमा 13 रन जोडिन्। नेपालका लागि कप्तान पूजाले 2 तथा रचना चौधरी, रिया शर्मा र सिमाना केसीले समान 1-1 विकेट लिए। पहिलो पटक आयोजना भइरहेको एसिया कपमा नेपालले दोस्रो खेलमा भारतसँग पुस 2 गते डिसेम्बर 17 मा प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको समूहमा श्रीलङ्का, बङ्गलादेश र मलेसिया रहेका छन्। एसियाबाट U19 महिला विश्वकप छनौट भएकाले नेपालले एसिया कपमा मौका पाएको हो। U19 महिला विश्वकप आगामी वर्षको जनवरीमा मलेसियामा नै आयोजना हुनेछ। विश्वकपमा नेपाल अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्डसँग समूह डीमा रहेको छ। पूजा महतोको कप्तानीमा रहेको नेपाली टोलीमा सोनी पाखरिन, किरण कुमारी कुँवर, क्रिस्मा गुरुङ, साना प्रवीण, स्नेहा महरा, सावित्रा धामी, कृष्णा विक, रिया शर्मा, अलिसा कुमारी यादव, पूजा महतो, कुसुम गोदार, सिमाना केसी, ज्योतिषिका मरासनी, रचना चौधरी र अनु कडायत रहेका छन्। आइसिसी U19 महिला T20 विश्वकप एसिया छनौटको विजेता बनेपछि नेपाल U19 विश्वकप र U19 Asia कपमा छनौट भएको थियो।